जनतालाई जति अधिकार दिनुभयो भने देश त्यति समृद्ध बन्छ। जनताको अधिकार जति खोज्दै जानुभयो भने देश त्यति कङ्गाल र कमजोर बन्दै जान्छ। अरूको हेपाई सहने हैन, वैदेशिक र दात्री निकायहरूको अगाडिमा चाहिँ दास जस्तो बन्ने हैन, आफ्नै जनताको अगाडि चाहिँ मालिक जस्तो बन्ने, यो प्रवृत्ति सिंहदरबारले त्याग्नुपर्छ। र म भन्छु हरेक पार्टीका नेताले नै त्याग्नुपर्छ। किनभने हरेक पार्टीका नेताहरूलाई जो मुख्य मुख्य ठाउँमा छ, टाउकोहरूमा जुन छन् भनौँ न, ती 5-10 जनालाई के लाग्छन् भने नि सबै ठाउँका मान्छे आएर मलाई सेल्युट गरोस्। तिनीहरू पार्टीभित्र नि संहिता कार्यान्वयन गरेका छैन, कार्यकर्ताले अधिकार दिन चाहिराखेका छैन, बुझ्नु भएन? यो अहिले देखिएको समस्या के भने नि बढी राजनीतिक क्षेत्रमा हो। राजनीतिक नेताहरू आफूलाई राजालाई कानुन नलागे जस्तो, राजपरिवारलाई कानुन नलागे जस्तो पार्टीका नेताहरूलाई पार्टीको विधानमा बस्न नपर्ने। त्यो हरेक पार्टीको नेता, म एउटै पार्टीको भनिराखेको छैन है, त्यसलाई विधानमा बस्न नपर्ने। ऊ चुनाव हारे पनि चोर बाटोबाट गएर सांसद बन्नै पर्ने, मन्त्री बन्नै पर्ने। मन्त्री बन्न पनि अब विभिन्न मान्छेलाई प्रेसर, विभिन्न शक्ति केन्द्रबाट दबाब दिलाउनै पर्ने। भनिसकेपछि मुख्य बैमानी खोज्ने हो भने पहिलो बैमानी राजनीतिक क्षेत्रमा खोजौँ, त्यसपछि अरूलाई भन्ने हो।